हरूलाई हार्दिक स्वागत छ। हिजो असार 15 गते अनि हिजो धान दिवस। असार 15 गते अर्थात् धान दिवस केही समयदेखि हामीले यो धान दिवस पनि मनाउन सुरु गरेका छौँ। असार 15 गते हाम्रो एउटा संस्कृति पनि हो, नेपालीहरूको एउटा मौलिक संस्कृतिको रूपमा यसले निरन्तरता पाउँदै आएको छ। वर्षौंदेखि असार 15 मा दही चिउरा खाने एउटा सांस्कृतिक महत्त्व पनि छ यसको, र सँगसँगै धान दिवस पनि जोडिन सुरु भएको छ। केही समय भनौँ न केही वर्ष यतादेखिका यो असार 15 सँग जोडिएको धान दिवसलाई हेर्दा लाग्छ यो धान दिवस किसानहरूले भन्दा पनि किसान त किसानै, कुनै समयका किसान, तर वास्तविक किसानले भन्दा पनि राजनैतिक दलका नेता र कार्यकर्ताहरूले मनाउने गरेको जस्तो देखिन्छ। हिजोकै सन्दर्भमा पनि सामाजिक सञ्जालमा हेर्ने हो भने किसान त हामी सबै किसानै हौँ, तर हामी किसानको कर्म गर्ने चाहिँ हौँ कि होइनौँ भन्ने कुरालाई मैले यहाँ अलिक जोड दिएको छु। र यो असार 15 सँगै जोडिएको धान दिवसमा सामाजिक सञ्जालमा आएका तस्बिरहरूलाई, दृश्यहरूलाई हेर्ने हो भने कृषि कर्म गर्ने भन्दा पनि राजनीति गर्नेहरूको अलि बढी सङ्ख्या सामाजिक सञ्जालमा देखियो। अलि बढी भन्दा पनि त्यो वास्तविक कृषि कर्म गर्ने किसान काहीँ केही गर्दै थियो, तर यो धान दिवसमा यसलाई के भन्ने, रमाइलो भन्ने कि यो गर्नका लागि गर्ने भन्ने कि जे होस्, यो धान दिवस मनाउनेहरूको सामाजिक सञ्जालमा तस्बिर हेर्दा उनीहरू अहिले कृषि कर्म होइन राजनीति गर्नेहरूको सङ्ख्या धेरै देखिएको छ। मैले यो सन्दर्भ किन जोडेको हुँ भने असार 15 हामी आम नेपालीको, मैले अघि पनि भने, एउटा हाम्रो यो मौलिक संस्कृति, एउटा मौलिक परम्पराको रूपमा वर्षौंदेखि एउटा विकास हुँदै आएको, निरन्तरता पाउँदै आएको एउटा पर्व नै हो। योसँग जोडिएको धान दिवस, जब धान दिवस जोडिन्छ त्यहाँ किसान जोडिन्छ, त्यहाँ कृषि जोडिन्छ। तर रमाइलो के छ भने त्यो वास्तविक कृषि कर्म गर्ने किसान भन्दा पनि यो धान दिवसका दिन तस्बिरहरू हेर्नुपर्छ। वर्षमा एकपटक हिलोमा त्यो पनि के हुन्छ कि भनेर हात र खुट्टा भिजाउनेहरू जो कृषि कर्म नै गर्दैनन् उनीहरूको सङ्ख्या धेरै छ। भनेको यो पनि एउटा राजनैतिक दलको नेताको, कार्यकर्ताको एउटा कार्यक्रम जस्तो भयो, किसानको कार्यक्रम भन्दा पनि। मैले आज यो प्रसङ्ग किन यहाँ जोडिरहेको छु भने हामी धान दिवस मनाउँदै आइरहेका छौँ, बिउकै माला पनि लगाइदिन्छौँ, बिउ काडे जस्तो पनि गर्छौँ, हिलामा पनि पस्छौँ, तर त्यो वास्तविक किसानको अवस्था, त्यसको पीडा के छ भनेर त्यो धान दिवसमा हुनुपर्ने चाहिँ त्यो विषयमा चर्चा परिचर्चा हुनुपर्ने ठाउँमा एक खालको तमास जस्तो लाग्छ मलाई त, अन्यथा नहोस्। धान दिवस मनाउँदै जाँदाखेरि त त्यो धान खेती गर्ने किसानका समस्याका कुरा आउनुपर्ने हुन्, त्यो धान खेती गर्ने किसान के गर्दैछ अथवा उनीहरूको त्यो कृषि कर्मका विषयमा चर्चा हुनुपर्ने हो। तर त्योभन्दा पनि बढी म पनि किसान हुँ, म पनि किसान हुँ भने जस्तो गरेर मैले पनि आज हिलो छोएँ, मैले पनि आज धान रोपेँ, दुई चार गाँच, म पनि आज रोपार भएँ, म पनि आज बाउसे भएँ, यति देखाउनका लागि जस्तो लाग्छ। हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल कृषि प्रधान देश हो भनेर मैले पनि सानैमा पढेको थिएँ। सानैमा नेपाल कृषि प्रधान देश हो भनेर हामी सबैले पढेका छौँ। तर त्यो कृषि प्रधान देशमा त्यो कृषक चाहिँ कस्तो अवस्थामा छ अथवा त्यो कृषि कर्म गर्ने वास्तविक किसान जसका हातमा ठेला उठेका छन् अहिले त ट्र्याक्टरले जोत्छ, हलो जोत्दाखेरि उठेका ठेलाहरू, जसलाई जोतारो थाहा छ, अनौ थाहा छ, फाली थाहा छ, कहाँ त तिनीहरूका पिल्सेका हुन्छन् जुवा बोक्दाखेरि। तसमा त्यो किसानको अवस्था के छ? हामीले कृषि प्रधान देश भनिरहँदा अनि धान दिवस मनाइरहँदा किन पनि मैले यो कुरो यहाँ आज जोडेको हो भने राजनैतिक दलहरूको सक्रियता बढेको छ, ठिक छ, तिनै राजनैतिक दलहरू सरकारमा जान्छन्, तर धान दिवस एकातिर राजनैतिक दलले मनाइराख्दा देशका ठुल्ठुला मान्छेहरूले, ठुला पद प्रतिष्ठामा पुगेका मानिसहरूले असार 15 लाई धान दिवसको रूपमा हर्षोल्लासपूर्वक सम्पन्न गरिरहँदा किसान मल नपाएर छटपटाइरहेको छ। अनि धान दिवस हामी वर्षेनी मनाउँदै जाँदाखेरि दिवस चाहिँ धानको मनाउँछौँ, चामल चाहिँ अरूसँग किनेर ल्याउँछौँ। यो बडो गजब लाग्छ कि प्रत्येक वर्ष हामी धान दिवस मनाउँछौँ, अनि धान दिवस मनाउने हामी आफै चामल चाहिँ अर्कासँग किनेर ल्याउँछौँ भनेको अर्काको देशबाट किन्छौँ। हामीले उत्पादन गरेको कति चामलले हामीलाई धानिरहेको छ अथवा अरू कृषिसँग सम्बन्धित उत्पादनहरूमा कति उत्पादनले हामी आत्मनिर्भर बन्दैछौँ, यसको पनि लेखाजोखा धान दिवसमा हुनुपर्ने हो। कुनै राजनैतिक दलका नेता कार्यकर्ता गएर एकछिन हिलोमा चोबिँदाखेरि हामी आत्मनिर्भर हुन्छौँ जस्तो लाग्दैन। र यो धान दिवसलाई चाहिँ हामीले किसान, किनभने यो किसानसँग सम्बन्धित विषय हो कि राजनैतिक दल नै सरकारमा पुग्छ, थाहा छ ती सबै नेता कार्यकर्ताहरूलाई पनि हामी कृषि प्रधान देशका नेपालीहरू हौँ, हाम्रो देश कृषि प्रधान देश हो। हामीले धान दिवस मनाइरहँदा यो धानसँग जोडिएको प्रमुख पक्ष भनेको त्यो किसानको हालत र अवस्था चाहिँ के छ, यो हामी त्यता हेक्का राख्छौँ। हामी धान दिवसमा बिउको माला लाउने, दुई चार मुठा बिउ बोक्ने, दुई चार गाँस धान रोपे जस्तो पनि गर्ने, एक दुई मुठा बिउ काटे जस्तो पनि गर्ने, पानीमा छम्ल्याङ छुम्लुङ पनि हुने, अनि सामाजिक सञ्जालमा फोटो पोस्ट गर्ने। तर ती वास्तविक किसानहरू के गर्दैछन्, तिनीहरूको अवस्था के छ, मल नपाइरहेका, उन्नत जातको बिउ बिजन नपाइरहेका, यो खडेरीमा कुलो पुलेसो नभइरहेका, अनि आफूले उत्पादन गरेको वस्तु पनि सही ढङ्गले बिक्री वितरण भनौँ न, बेच्न मूल्य सही नपाइरहेका ती किसान, ती पसिना बगाउने ती श्रमजीवीहरूका वास्तविक तिनीहरूको पीडा चाहिँ के छ भनेर यो विषयमा त्यति सोधखोज हुँदैन। असार 15 दही चुरा पनि खाने, धान दिवस पनि मनाउने, वर्षमा एकचोटि असार 15मा एउटा कार्यक्रम सम्पन्न गरियो भयो, अब फेरि अर्को असार 15 आउँछ। मैले आज यहाँ यो प्रसङ्ग पनि जोड्नुपर्छ। पछिल्लो समयमा यो धान दिवस, यो असार 15मा दही चिउरा खाने पनि, धान पनि रोप्ने, कसैका खेतमा गएर चाहिँ यसो भनौँ न एक खालको रमाइलो गर्ने, यो कार्यक्रमहरू राजनैतिक दलहरूले गरिराख्दा आज मैले एउटा कुरा भन्नुपर्छ, कमसे कम नेपालको एउटा कम्युनिस्ट पार्टी मध्येको एउटा कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको communist party, Nepal communist party, कमसे कम यसले श्रमसँग जोडियो। यो पछिल्लो समयमा आएर यसले खेतीपाती आफै गर्छ। असार 15 यसका लागि सधैँ छ, किनभने हरेक किसानको प्रत्येक दिन उसको श्रमसँग जोडिएको हुन्छ, उसको जीवनसँग जोडिएको हुन्छ। कमसेकम अरू राजनैतिक दलहरूले विप्लवले नेतृत्व गरेको यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीसँग सिक्दा हुन्छ कि यो खेतीपाती, यो उत्पादन गर्ने कुरा चाहिँ। यो कुरो भन्न मलाई त्यति अप्ठ्यारो लाग्दैन, किनभने उनीहरूले 2-3 वर्ष यतादेखि निरन्तर रूपमा विभिन्न उत्पादनसँग जोडिएका धान खेती, मकै खेती, आलु खेती, मत्स्य पालन, माउरी पालन र उनीहरूले आफूले एउटा गार्मेन्ट पनि सुरु गरेका छन्। भने कमसेकम यी अरू राजनैतिक दलहरूले विप्लवसँग सिकेर विप्लवको पार्टीले के गर्दैछ यिनीहरूको भनौँ न, अहिले मेचीदेखि महाकालीका विभिन्न ठाउँमा उनीहरूले सामूहिक रूपमा एउटा उत्पादनको अभियान सुरु गरेका छन्। बिचमा आलु पनि बेचे उनीहरूले। उनीहरूले आलु बेच्दाखेरि विभिन्न खालका टीका टिप्पणी, क्रिया प्रतिक्रिया पनि आए। कमसेकम उनीहरू उत्पादनसँग जोडिए, उनीहरूका कार्यकर्ताले माटोसँग खेल्न सुरु गरे।
उनीहरूका विप्लवले आफैले पनि, नेत्र विक्रम चन्द आफै पनि त्यो कृषि कर्ममा लागेको देखिन्छ। वर्षमा एकचोटि एकपटकलाई फेसबुकमा फोटो हाल्न होइन, उहाँ निरन्तर उत्पादनसँग जोडिनु भएको छ। कमसे कम हामी पनि त्यस्तै बन्यौँ। यो असार 15 मा एक दिन एक छिन, त्यो पनि एक दिन एक छिन हिलोमा गएर खुट्टा चोप्दैमा आत्मनिर्भर हुँदैन। र कम्तीमा यी अरू राजनैतिक दलहरूले पनि, मैले आज किन यो विषय जोडेको छु भने धान दिवस मनाइराख्दा धानसँग जोडिएको जीवन चाहिँ के हो भन्दा त्यो जीवन भनेको किसान हो। त्यसका समस्या के छन्? त्यसले मरितरी दुःख र भुक्त गरेर उत्पादन गर्छ, त्यसको मूल्य अर्काले तोकिदिन्छ। उसले आफूले गरेको उत्पादन गरेको वस्तु पनि उसले सही ढङ्गले बिक्री वितरण गर्न सकिरहेको छैन, त्यो मूल्य पाउँदैन, उसको पसिनाको मूल्यलाई सही ढङ्गले यहाँ मूल्याङ्कन गरिँदैन। धान रोप्ने बेलामा मल पाउँदैन, थोरै ऋण लिन जानु पर्यो भने वित्तीय संस्था ब्याङ्कहरूले उसलाई पत्याउँदैन। यावत समस्या छन्। अनि हामी प्रत्येक वर्ष धान दिवस मनाउँछौँ र विप्लवले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टीले केही समय अगाडिदेखि भने मैले 2-3 वर्ष 3-4 वर्ष नै जस्तो भयो, उहाँहरूले कमसेकम देशभरि विभिन्न प्रकारका खेतीहरू सुरु गर्नुभइरहेछ र उहाँहरूले देखावटी देखिनका लागि होइन, उहाँहरू आफै स्वयं त्यो पार्टीको महासचिव आफै उत्पादनसँग जोडिनु भएको छ। कमसेकम अरू राजनैतिक दलहरूले भाषण एक दिन हिलोमा गएर छुपु छुपु हिलो देखाएर दुई चार मुठा बिउका मालै लगाएर होइन, कमसेकम उहाँहरूसँग पनि तपाईँहरू सिक्नुहोस् कि एउटा पार्टी, एउटा राजनैतिक दलको नेता, त्यो पार्टीको चाहिँ मुख्य नेतृत्वहरू र अरू कार्यकर्ताहरू पनि उत्पादनसँग जोडिएका छन्। उनीहरू आफै काम गर्छन्, उनीहरू आफै माटोसँग खेल्छन्, आफ्नै नङ्ग्राभित्र माटो राख्छन्, आफैले उत्पादन गर्छन्, आफैले बिक्री गर्छन्। कमसेकम यो एउटा अरू नगर्नु होला, ल उहाँहरूको राजनीतिक दलको विचार सिद्धान्त आफ्नो ठाउँमा होला, एउटा काम त त्यसलाई त पछ्याइदिनुहोस् कम्तीमा। यो मैले विप्लवसीको कुरो किन उठाएको हो भने राजनैतिक दलहरूको भाषण धेर भयो, किसान मजदुरका नाममा, श्रमजीवीका नाममा भाषण धेर भयो, कम्तीमा तपाईँहरू अरू राजनीतिक दलहरू पनि व्यवहारिक रूपमा उत्रिनुहोस्, एउटा पक्ष। दोस्रो पक्ष के हो भनेदेखि प्रत्येक असार 15 लाई धान दिवसको रूपमा मनाउने हो भने किसानका समस्याका बारेमा चर्चा गर्नुहोस्। राजनीतिक दलकै सरकार छ, यहाँ किसान मल पाउँदैन, त्यही दिन उसो मल खोज्दै ऊ चिन्तित भइरहेको हुन्छ। अरू हामी एउटा कसैको खेतमा गएर चाहिँ धान रोपेर चाहिँ धान दिवस भनेर चाहिँ हामी फेसबुकमा फोटो हाल्छौँ, फेसबुकमा फोटो हालेर उत्पादन हुँदैन। कम्तीमा राज्यको नीति हुनु पर्यो कि कृषि प्रधान नीति पनि हुनु पर्यो। घोषणा गरिदिँदैमा केही पनि हुँदैन। स्वर्ग, यो चाहिँ स्वर्गलोक भयो भनेर घोषणा गरेर केही पनि हुँदैन। यो राज्य यस्तो राज्य हामी चाहिँ बनाउँछौँ भनेर घोषणा गरेर केही पनि हुँदैन। व्यवहारिक रूपमा ती किसानलाई चाहिँ कसरी उनीहरूको जीवन स्तरलाई उठाउने, उन्नत प्रविधि र आधुनिक प्रविधिमा कसरी उनीहरूलाई लिएर जाने, उनीहरूका समस्याहरू के छन् त्यसलाई कसरी सम्बोधन गर्ने भनेर व्यवहारिक रूपमा पनि हुनु पर्यो। दोस्रो कुरो, राजनैतिक दलहरूले यसलाई आफ्नो एउटा पार्टीको वार्षिक कार्यक्रम जस्तो अब असार 15 का दिन गएर हिलोमा चोपिएर निक्लिँदाखेरि आफ्ना आफ्ना खालका समाजवाद पनि आउँदैन। र नेपालको सन्दर्भमा भन्ने हो भने त पहिलो प्राथमिकतामा कृषिलाई राख्नुपर्छ र पल पलको सम्मान ती किसानहरूलाई गर्नुपर्छ। उनीहरूका समस्यालाई हामीले नजिकबाट बुझेर उनीहरूका समस्यालाई हल गर्नेतर्फ जानुपर्छ। त्यसपछि मात्रै हामीले यो असार 15 मा धान दिवस मनाएको पनि सार्थकता हुन्छ। होइन भनेदेखि असार 15 का दिन गएर एकछिन हिलोमा चोबिँदैमा यसको सार्थकता हुँदैन। यो त जम्मा जम्मी मैले अघि भने एक खालको तमासा, एक खालको रमाइलो चाहिँ हुन्छ होला। किनभनेदेखि ल आज म पनि हिलोमा गएर चाहिँ एकछिन भए पनि खेलेर आएँ भन्ने मात्रै हुन्छ होला। त्यस कारणले गर्दाखेरि मैले आज यो दुईटा सन्दर्भ यहाँ किन जोडेको हुँ भनेदेखि हरेक असार 15 धान दिवस मनाउँछौँ। असार 15 मा हामी आफै चामल किन्छौँ, उत्पादन जसले गर्छ दुःख र भुक्त गरेर त्यो किसानले पनि उत्पादन गरिसकेपछि त्यसले आफ्नो वस्तुको सही मूल्य पाउँदैन। र दोस्रो कुरो, राजनैतिक दलका नेता र कार्यकर्ताहरू, हामी हिजो पनि किसान थियौँ, आज पनि किसान हौँ, तर हामी त कर्मप्रति चाहिँ कति हामी समर्पित भएर लागेका छौँ त भने कमसेकम राज्यको नीति बनाउने ठाउँमा यिनै राजनैतिक दलहरू पुग्छन्, उनीहरूकै सरकार हुन्छ। हरेक राजनीतिक दल भनौँ न त्यसबाट बनिएका सरकारहरूले किसानका समस्यालाई कतिको छोएको छ, एउटा पक्ष। दोस्रो पक्ष, राजनैतिक दलका कार्यकर्ताहरू, राजनैतिक दलले नै एउटा कार्यक्रम ल्याउनु पर्यो।
कि हाम्रो पार्टी पनि अब उत्पादनसँग जोडिन्छ। जसरी अघि मैले भने विप्लवले जसरी नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले देशभर विभिन्न खाले उत्पादनमा जोडिएको छ। म उहाँहरूलाई सम्मान गर्छु, सलाम गर्छु। कमसे कम नेपालमा एउटा त्यस्तो कम्युनिस्ट पार्टी जसले आफ्ना कार्यकर्ता र स्वयं नेता आफै पनि खेतमा गएर काम गर्नुहुन्छ, यो त उदाहरण त मान्नुपर्छ होला नि, यसबाट त सिक्नुपर्छ होला नि। विप्लवको राजनैतिक विचारधारासँग हामी सहमत हौँला या असहमत हौँला, तर विप्लवले गरेको यो कर्मलाई त सम्मान गर्नुपर्छ होला नि त। कमसेकम यो धान दिवसका दिन विप्लवले पनि के के गर्दैछन् त यो देशमा, उनी कसरी उत्पादनसँग जोडिएका छन् भनेर हामीले अलिकति भए पनि अनुसरण त गर्नुपर्छ होला नि त। त्यसकारण असार 15 हाम्रो मौलिक संस्कृति हो, हाम्रो मौलिक पर्व हो, जोडिएको छ धान दिवस। र हामीले धान दिवस मनाइराख्दा धान फलाउने किसान, धरतीपुत्रहरू, यिनका बारेमा पनि हामी विमर्श गर्ने गरौँ, यिनका समस्याका बारेमा पनि चर्चा गर्ने गरौँ र राज्यले नै नीति बनाउनु पर्यो कि म त अझै पनि भन्छु, यो देशमा पहिलो प्राथमिकता कसैलाई दिइन्छ भने त्यो किसान र कृषिलाई नै दिनुपर्छ। तर विडम्बना, हामी असार 15मा धान दिवस मनाइराख्दा किसानहरू मल नपाएर छटपटाइरहेका हुन्छन्, किसानहरू आफै समस्यामा चिन्तित बनिरहेका हुन्छौँ। हामी एक दिन त्यो पनि एकछिनका लागि हिलोमा गएर चोबिए जस्तो गर्छौँ, के का लागि? मात्रै फोटो पोस्ट गर्नका लागि। त्यसो होइन, हामीले हरेक धान दिवसमा हामी उत्पादनसँग जोडिएका उदाहरण पनि दिन सकौँ र हरेक धान दिवसमा हामी यो प्रण गरौँ कि आजका मितिबाट हामीले यसरी उत्पादनमा हामी जोडियौँ र यो निरन्तर हामी उत्पादनसँग जोडिन्छौँ र किसानका समस्याप्रति हामी संवेदनशील छौँ र यसको सम्बोधनका लागि राज्यलाई हामी दबाब दिन्छौँ र जुन राजनैतिक दल सरकारमा पुग्छ उसले पनि, मैले अघि पनि भने फेरि दोहोऱ्याए जस्तो पनि हुन्छ, यो देशलाई आत्मनिर्भर बनाउन, यो देशलाई साँच्चै नारामा होइन व्यवहारमा समृद्धिमा बदल्नु छ भने, समृद्ध मुलुक बनाउनु छ भने पहिलो प्राथमिकता किसान र कृषि बनाइनुपर्छ, अनि मात्रै यो धान दिवसको सार्थकता हुन्छ। हस्, धन्यवाद।